यो पहिलो प्रयास हो कोहलपुर नगरपालिका।
2 मिनट मञ्चमा उभ्याएर उहाँहरूका कुरा छोट्याउनुभन्दा
कारणले सिर्जना गर्ने कुरा,
सिर्जना भनेको प्रकृतिको पुनर्सिर्जन, मौलिक रचना।
पत्र वितरण कार्यक्रममा पनि उपस्थित भइदिन अनुरोध गर्दै
पिकनिक जाने अर्को आइतबार अर्को शुक्रबार भनेपछि एक हप्तादेखि नै सकस परेको हुन्छ।
हामी सबैका अभिभावक, आदरणीय व्यक्तित्व नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यूलाई म स्टेजमा ल्याउन चाहन्छु।
सिर्जना र रचनामा के फरक छ भन्ने कुरामा दुईटै कुराको शाब्दिक अर्थ एउटै जस्तो लाग्यो। मैले यहाँ गुगलमा पनि हेरेँ। सिर्जना गर्नु भनेको साभार गर्नु होइन। सिर्जना गर्नु भनेको कसैको साहित्यलाई नक्कल उतार्नु होइन। सिर्जना गर्नु काम धेरै कठिन काम हो। मैले अघि सागर सरसँग कुरा गर्दै थिएँ, लोक सङ्गीतहरूको कहिले पनि सिर्जना हुँदैन, सङ्कलन हुन्छ। किनभने लोक सङ्गीत होस् अथवा लोक भाषा होस् अथवा लोक साहित्य होस्, यी सबै कुराहरूको सिर्जना हुँदैन, रचना हुँदैन, सङ्कलन हुन्छ। तर हामी त यहाँ उपस्थित रहेका हाम्रा भाइ बहिनीहरू, अब हाम्रा शिक्षक शिक्षिकाहरू सिर्जनात्मक लेखनका लागि यहाँ बसेका छन्। हामीले केही नयाँ कुराहरू सिर्जना गर्नुपर्नेछ, केही रचनाहरू गर्नुपर्नेछ। र यहाँ सहभागिता जनाउनुभएका हाम्रा भाइ बहिनीहरू पक्कै पनि कोहलपुर नगरपालिकाले अथवा अन्य सामाजिक सङ्घ संस्थाहरूले गर्ने अतिरिक्त क्रियाकलापहरूमा तपाईँहरूले आफ्ना रचनाहरू वाचन गर्ने कुरा होस्, रचनाहरू प्रस्तुत गर्ने कुरा होस्, त्यसमा सहभागिता जनाइसक्नुभएका कहीँ न कहीँ नाटकको कुरा विधामा होस्, कविताको विधामा होस्, गजलको विधामा होस्, अथवा तोकिएका कुनै विषयवस्तुहरूमा वक्ताका रूपमा बोल्ने कुरामा होस्, आफ्ना नयाँ सिर्जनाहरू अभिव्यक्ति गर्ने कुरामा होस्, तपाईँहरू कहीँ न कहीँ सहभागिता जनाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। किनभने यो उमेर, यो अवस्था हामीले पनि पार गरेर आउँदा विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा कतिपय विधाहरूमा हामी पनि सहभागी हुने गर्थ्यौँ। त्यसका कारणले सिर्जना गर्ने कुरा सामान्य र सानो विषय होइन, मलाई त्यस्तो लाग्दछ। यहाँ वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, प्रशिक्षकजीहरू हुनुहुन्छ, उहाँले त मलाई सविस्तार व्याख्या गर्नु नै हुनेछ। जे भए तापनि हामी सबैले हाम्रो मस्तिष्क छ, हामी अन्तर मनबाटै कतिपय कुराहरू कौतूहलतामा खेलिरहेका हुन्छौँ, मनोगत रूपमा पनि हामी आफै अन्तर संवादहरू गरिरहेका हुन्छौँ। ती यावत कुराहरूलाई लिपिबद्ध गरेर वर्णविन्यास मिलाएर प्रस्तुति दिन सक्नु पनि एउटा ठुलो सिर्जना हो, ठुलो रचना हो। र समयक्रम सँगसँगै, परिस्थिति सँगसँगै हामी सृजनशील हुन जरुरी छ। नयाँ नयाँ विषयवस्तुहरूका बारेमा हामीले सिर्जना निरन्तर गरि नै रहनुपर्नेछ। त्यसका लागि यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ आयोजना भएको छ। अब यो सिर्जना गर्ने कुरा विशेष गरी विद्यालय क्षेत्रमा अथवा विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू, हामी पढ्दा पनि कस्तो हुन्थ्यो भने यो सिर्जना गरिदिने कुरा, लेखिदिने कुराको ठेक्का चाहिँ नेपाली विषय पढ्ने र नेपाली विषय पढाउनेको मात्रै हो भन्ने जस्तो त्यो भाष्य चाहिँ नै हामीले बुझ्थ्यौँ। यो कविता लेख्ने काम, नाटक लेख्ने काम नेपाली पढाउने, नेपाली विषय पढाउने सरहरूले लेखिदिने हो र हामीले पढ्ने हो भन्ने जस्तो बुझिन्थ्यो। तर त्यस्तो होइन रहेछ। अहिले बहुआयामिक, अहिले हामीले हेर्ने गर्छौँ, डक्टरहरूको पनि सिर्जनाहरू आएको हुन्छ, इन्जिनियरहरूको पनि सिर्जना आएको हुन्छ, व्यवसायीहरूको पनि सिर्जना आएको हुन्छ। त्यसो कारणले यो सिर्जना अत्यन्तै फराकिलो छ। अब यहाँ आउने कतिपय शिक्षिकाहरू धेरै मैले कम सङ्ख्या देखेको छु, कम्तीमा 36वटा विद्यालयको सहभागिता भनेकोमा सङ्ख्या कम छ, आउँदै पो हुनुहुन्छ कि, तथापि विद्यालयहरूले पनि त्यति धेरै गहिरिएर चासो राखेको पाइँदैन। साहित्यका कार्यक्रमहरूलाई, सिर्जनाको कार्यक्रमहरूलाई अवमूल्याङ्कन गरेको जस्तो पाइन्छ। बरु कहीँ चाहिँ नि नाचगान कार्यक्रम छ, त्यो पनि साहित्यकै पाटो हो, त्यसलाई पनि फेरि अन्यथा मान्न सकिँदैन। अथवा कहीँ पिकनिक जाने कार्यक्रम छ भने 4 दिनदेखि तयारी गरेको देख्छु। हाम्रो पनि म्याडम हुनुहुन्छ, स्कुलमा पढाउनुहुन्छ। पिकनिक जाने अर्को आइतबार अर्को शुक्रबार भनेपछि एक हप्तादेखि नै सकस परेको हुन्छ। आउने भन्ने कुरोमा हुनसक्छ हाम्रो बुझाइको दायरा पनि कमजोर हुनसक्छ। यहाँ 36 जना मात्र होइन, 72 जना, 100 150 जना शिक्षकहरू आएर बस्दा पनि हुन्छ, यदि हाम्रो सभा हलमा त्यो क्षमता हामीसँग छ, त्यो कार्ययोजना हामीसँग छ भने। तर त्यस्तो पाइँदैन। र हाम्रा मौलिकताहरू कमजोर हुनुका पछाडि हाम्रा संस्कृति, हाम्रा सभ्यताहरू, हाम्रा परम्पराहरू, हाम्रा मूल्य मान्यताहरू, नैतिकताहरू कमजोर हुनका पछाडि हाम्रा नयाँ सिर्जनाहरूले ती कुराहरूलाई चाहिँ ओत लाउन सकेनन् कि, त्यसलाई संरक्षण गर्न सकिरहेका छैनौँ कि भन्ने जस्तो पनि लाग्दछ। तथापि यो पहिलो प्रयास हो कोहलपुर नगरपालिकाको सन्दर्भमा। वाङ्मय प्रतिष्ठानले पनि औपचारिक रूपमा यति भव्य कार्यक्रमको शुभारम्भ गर्ने जुन निर्णय गर्नुभएको छ, यो शुभारम्भको कार्यक्रम पहिलो प्रयास भएको कारणले गर्दा हामी पहिलो पटक नै धेरै कुराको प्रतिफलको आशा पनि गर्दैनौँ। तथापि यस्ता कार्यक्रमहरूको निरन्तरता आगामी दिनमा, आगामी वर्षमा कसरी यसलाई थप व्यवस्थित बनाएर लैजाने भन्ने विषयमा यो कार्यक्रम सँगसँगै एउटा समीक्षाको विषय पनि बन्नेछ, यो कार्यक्रमको एउटा सिकाइको विषय पनि बन्नेछ आयोजकहरूका निम्ति भन्ने कुरा राख्दै अब यस्तो कार्यक्रममा हामी पनि बस्न पाएको भए हुन्थ्यो। मैले अरूलाई बस्नु भएन भनेर गुनासो गरेँ, म आफै पनि बस्न सकेको भए हुन्थ्यो। विभिन्न कार्यक्रमहरूका कारणले गर्दा यहाँ थप समय दिन नसक्ने अवस्था पनि देखिएको छ। हाम्रो फेरि यो अहिले नीति कार्यक्रम र बजेटको चटारोमा पनि छौँ। तथापि यहाँ जो हुनुहुन्छ तपाईँहरूको सिकाइ आफैमा सुन्दर हुनेछ, आफैमा आफैलाई सिकाइको थप मैले चाहिँ यो स्थितिबाट म यो अवस्थासम्म आइपुगेँ, मेरा निम्ति यो कार्यक्रम अत्यन्तै लाभदायी भयो भन्ने खालको बुझाइका साथ यो कार्यक्रममा प्रशिक्षणमा सहभागी हुन आउनुभएका हाम्रा प्रशिक्षार्थीहरू प्रशिक्षकका रूपमा चाहिँ आफूलाई तयार गरेर यो कार्यक्रम समापन गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै साहित्य सिर्जनाका विधाहरूमा वाङ्मय प्रतिष्ठानले आगामी वर्षको लागि पनि केही कार्यक्रमहरू पक्कै पनि बनाउनु भएको होला। हाम्रो सीमितता, हाम्रो बजेटको अवस्थालाई हेरिकन ती कार्यक्रमहरू प्रभावकारी ढङ्गले कसरी बनाउन सक्छौँ भन्ने विषयमा पनि हामी समन्वय गरेर अगाडि बढ्ने नै छौँ। मैले बाँकी समय प्रशिक्षकजीहरूलाई नै उपलब्ध गराउँदै सहभागी सबैका प्रति यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै आफ्नो संक्षिप्त शुभकामना मन्तव्य पनि म यहीँ समापन गर्दछु। धन्यवाद।
डाक्टर साहबले साना कुराहरू पनि असाध्यै गम्भीर रूपले विश्लेषण गर्ने बानी मलाई असाध्यै मनपर्ने। रचना र सिर्जनामा के भिन्नता हो भन्दै गर्दाखेरि म त भाषाको विद्यार्थी बने, मलाई पनि असाध्यै फुलदुली फुलदुली लाग्यो। त्यो आदरणीय अग्रज साहित्यकार हुनुहुन्छ, उहाँको अगाडि ठ्याक्कै मैले परिभाषित गर्न खोजेको त होइन, तर मलाई लागेको कुरा यो सिर्जना र रचना आफूमा पर्यायवाची शब्द त हुन्, तर रचना भनेको बनाउने काम, निर्माण गर्ने काम, व्यवस्था प्रबन्ध भन्नेसँग जोडिएको, तर सिर्जना भनेको प्रकृतिको पुनर्सिर्जन, मौलिक रचना। अझ यो एरिस्टोटल, पाश्चात्य महान साहित्यकार सिद्धान्तकार एरिस्टोटल, अब अरस्तु पनि भन्छ, उनले के भनेका छन् भने साहित्य सिर्जना भनेको प्रकृतिको पुनर्सिर्जन हो। प्रकृतिले बालुवामा कहिले पनि मकै फलाउन सक्दैन, तर सिर्जना साहित्यकारले बालुवामा पनि मकै फलाउन सक्छ। त्यसकारण सिर्जना त्यति फरक र त्यति उदार, त्यति कल्पनाभन्दा पनि अझ परकल्पना फ्यान्सी स्टाइलको हुन्छ भन्ने कुरा उल्लेख गरेका छन्। यद्यपि यहाँ हाम्रो उद्देश्य के हो भने तपाईँहरूलाई बालुवामा मकै फलाउने बनाउनकै निम्ति यो कार्यशाला गोष्ठी गरिएको हो। तपाईँहरूसँग अथाह क्षमता छ, त्यो क्षमतालाई बाहिर प्रस्फुटन गरेर विद्यालयमा गएर तपाईँहरूले सबैलाई कसरी सिर्जना गर्न सकिनेछ भनेर प्रशिक्षित गर्नुहुनेछ भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। र यसमा नगरपालिकाले जुन सहयोग गरेको छ यो कोहलपुर वाङ्मय प्रतिष्ठानलाई, त्यसप्रति वाङ्मय प्रतिष्ठानको एउटा सदस्यको नाताले र हामी सम्पूर्ण आयोजकको तर्फबाट पनि नगर प्रमुख लगायत नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र अन्तमा यो उद्घाटन सत्र हो, हामी उद्घाटन सत्रको अन्तमा आएका छौँ। यति धेरै सुनिदिनु भयो, मैले कार्यक्रमको सञ्चालनको दौरानमा केही कमजोरी भएको भए क्षमा दिनुहुनेछ भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन सत्रलाई समापन गरिदिनु हुनका निमित्त कोहलपुर वाङ्मय प्रतिष्ठानका काबा अध्यक्ष र यस कार्यक्रमका अध्यक्ष आदरणीय सुमित्रा न्यौपाने म्यामलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सृजनशील कार्यक्रम हो। आज हामीले प्रशिक्षकज्यूहरूलाई मञ्चमा शुभकामना दिन उभ्याएनौँ, किनकि 2 दिन उहाँहरूका कुरा सुन्नुपर्नेछ। यो 2 मिनट मञ्चमा उभ्याएर उहाँहरूका कुरा छोट्याउनुभन्दा 2 दिनसम्म लम्ब्याउनु पर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई प्रशिक्षणमा जोड्नेछौँ। यही अनुरोध गर्दै 2 दिनको कार्यशाला भव्यतापूर्वक सम्पन्न गर्नुहुनेछ आदरणीय प्रशिक्षकज्यूहरूलाई अनुरोध गर्दै र यो उद्घाटन सत्रमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै म।
म दोस्रो सत्रको कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु र पहिलो सत्रको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। र भोलि हामीले छोटो समापन सत्र गर्नेछौँ र त्यो समापन सत्रमा हामीले प्रमाणपत्र पनि वितरण गर्नेछौँ। मैले एउटा समापन भने पनि एउटा कुरा सुनाउन मन लाग्यो। म एउटा प्रतियोगितामा गएको थिएँ निर्णायक बनेर। त्यो प्रतियोगितामा निर्णायक बनेर काम सम्पन्न गरेँ। नगरपालिकामा बजेटिङ गर्ने बेलामा केही अप्ठ्यारो भयो होला, एकजना म्यामले बोलाउनु भयो, तपाईँको विज्ञताको प्रमाणपत्र ल्याउनुहोस् त भन्नुभयो। म कहाँबाट विज्ञता खोज्न जाउँ? मैले भने नगरपालिकामा रामबहादुर हमाल सर हुनुहुन्छ, म त्यसै अन्तर्गतको माध्यमिक विद्यालयको प्रधानाध्यापक हुँ, मलाई चाहिँ मेरो विज्ञताको प्रमाणपत्र शिक्षामा गएर माग्नु होला भनेर पठाइदिएँ मैले। यस्तो अप्ठ्यारो पनि पर्ने रहेछ। त्यसैले यहाँहरूलाई यो तालिम प्रशिक्षण पश्चात एउटा प्रमाणपत्र दियौँ भने कतै पनि तपाईँहरूलाई त्यो प्रमाणपत्र काम लाग्छ। मैले यो प्रशिक्षणमा सहभागी भएर प्रशिक्षित भएको प्रमाणपत्र हो भन्ने काम लाग्छ भन्ने मैले बडो महसुस गरेँ त्यति बेला। त्यसैले हामीले प्रमाणपत्र भोलि हस्तान्तरण गर्नेछौँ र प्रमुख अतिथिज्यूलाई मैले यही मञ्चबाट भोलि प्रमाणपत्र वितरण कार्यक्रममा पनि उपस्थित भइदिन अनुरोध गर्दै आदरणीय विशिष्ट अतिथिज्यूहरूलाई पनि समापन सत्रमा आमन्त्रण गर्दै र आजको यो दोस्रो सत्र सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।